आजको राशिफल। आज 2083 सालको असारको 5 गतेको सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहनेछन्? तपाईको कुन राशि हो? मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल, पञ्चाङ्ग, बार बेला, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईले आज कुन भगवानलाई स्मरण गर्नुपर्छ, भाग्य अङ्क, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर यावत सबै कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु जीवन न्यौपाने। यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै हामीसँग जोडिन सक्नुहुनेछ। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हामीलाई हेर्दै हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको पञ्चाङ्ग खण्डबाट। पञ्चाङ्ग खण्ड बार बेला पश्चात हामीले राशिफल खण्ड तपाईँको मेषदेखि मीनसम्मको 12 राशिका लागि हामीले चर्चा परिचर्चा गर्नेछौँ। तपाईँको जुनसुकै राशि हो भने पनि पुरा भिडियो हेरेर दिनको शुभारम्भ गर्ने गर्नुहोला। अरू केही नसके पनि पञ्चाङ्ग खण्ड चाहिँ अनिवार्य सबैले श्रवण गर्ने गर्नुहोला। दिन ऊर्जावान बन्नेछ, एकदमै सकारात्मक हुनेछ। ढिला नगरिकन शुभारम्भ गरौँ। आज असारको 5 गते शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्राचार्य, दैत्यहरूको गुरु। तपाईँले आज विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने लक्ष्मी मातालाई स्मरण गर्दै कर्महरू गर्नुभयो भने एकदमै ऊर्जावान र एकदमै सकारात्मक रहनेछ। 2026 जुनको आज 19 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 10 मिनटमा उदाउनुहुनेछ, बेलुका 7 बजे अस्ताउनुहुनेछ। 13 घण्टा 50 मिनटको दिनमान, रात्रिमान 10 घण्टा 10 मिनटको। आज अग्नि रुद्री दुईटै जुरेको अत्यन्तै दिव्य दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, असार महिना चलिरहेको छ भने चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज पञ्चमी तिथि 43 घडी 7 पला रहनेछ। त्यस्तै गरेर बार अन्तर्गत शुक्रबार, नक्षत्र अन्तर्गत अश्लेषा नक्षत्र 26 घडी 17 पला, हर्षण योग 36 घडी 38 घडी 45 पला, बवकरण रहेको छ भने सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा आज दिउँसो 3 बजेर 41 मिनटसम्म कर्कट राशिमा तत्परान्त सिंह राशिमा प्रवेश गर्नुहुनेछ। आज विशेष गरेर बिहानको समय हामीले यो अब बार बेलाको जानकारी दिनेछौँ, तत्पश्चात राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। बार बेला अन्तर्गत शुभ समय, अमृत समय आजको सबैभन्दा राम्रो समय हो भने काल समय आजको सबैभन्दा खराब समय हो। बिहान 5 बजेर 10 मिनटदेखि 6 बजेर 53 मिनटसम्म चर समय, त्यस्तै गरेर 6 बजेर 53 मिनटबाट 8 बजेर 36 मिनटसम्म लाभ समय, 8 बजेर 36 मिनटबाट 10 बजेर 11 मिनटसम्म अमृत समय आजको दिनको सबैभन्दा एकदमै राम्रो समय। त्यस्तै गरेर 10 बजेर 19 मिनटबाट 12 बजेर 2 मिनटसम्म आजको दिनको सबैभन्दा खराब काल समय। त्यस्तै गरेर 12 बजेर 2 मिनटबाट 1 बजेर 45 मिनटसम्म शुभ समय, 1 बजेर 45 मिनटबाट 3 बजेर दिउँसो 3 बजेर 28 मिनटसम्म रोग समय, 3 बजेर 28 मिनटबाट बेलुका 5 बजेर 11 मिनटसम्म उद्वेग समय, 5 बजेर 11 मिनटबाट बेलुकाको 8 बजेर 16 मिनटसम्म चर समय रहनेछ। अब हामी चर्चा गरौँ आजको राशिफल। तपाईँका राशिका लागि के कस्तो रहनेछ। मेष राशि तपाईँको हो भने चुचे चोला लिलो लेलो ल लेलो अ यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन् भने तपाईँको राशि रहनेछ मेष राशि। तपाईँको राशिका लागि आजको दिनको कुरा गर्ने हो भने सामान्य कर्कट राशिमा गोचर गर्नुभएको चन्द्रमा सामान्यतया चारौं भावको चन्द्रमाले सुख, माता, वाहन, घर, गृह यी सम्बन्धी कुराहरूमा तपाईँका लागि सुख मिल्ने देखिन्छ। ग्रह गोचरका आधारमा चर्चा गरौँ। चन्द्रमाका आधारमा हेर्ने हो भने सामान्यतया तपाईँ अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने आज केही कमी कमजोरीहरू तपाईँले पत्ता लगाउन सक्ने सम्भावना, आफूभित्र भएका कमी कमजोरीहरू तपाईँले पत्ता लगाउन सक्ने सम्भावनाहरू सामान्य रहेको छ। मानसिक रूपमा एकदमै शान्त रहनुहुनेछ। घर परिवारमा सुख शान्ति वृद्धि हुनेछ। जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि आजको दिन एकदमै ऊर्जावान बन्नेछ। कागजाती कार्यहरू पनि तपाईँको केही नमिलेर समस्याहरू थिए, नमिलेका कारणले गर्दाखेरि चाहिँ केही अशान्त हुनुहुन्थ्यो भनेदेखि ती कर्महरू पनि शान्त हुनेछन्, अगाडि बढाउन सक्नुहुनेछ। आज आमाको साथ पनि तपाईँका लागि राम्रो मिल्नेछ। कार्यक्षेत्रमा केही कमी कमजोरीहरू थिए भने पनि ती कमी कमजोरीहरूलाई पनि तपाईँले पुनः सच्याउन पाउने, ती कमी कमजोरीहरूलाई पत्ता लगाउन पाउने सम्भावनाहरू सङ्केत पनि आजको दिन राम्रो रहेको छ। आजको कुरा गरौँ, शुभ अङ्क 9 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने एकदमै राम्रो रहनेछ। आजको लागि मन्त्र रहेको छ ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो रहनेछ। अब कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने इ उ ए ओ बा बी बु बे बु अक्षरहरूबाट नाम शुभारम्भ भएका छन् भने तपाईँको राशिका लागि आज पराक्रम, दाजुभाइ, सञ्चारको क्षेत्र एकदमै राम्रो रहनेछ। ग्रह गोचरका आधारमा हेर्ने हो भने सामान्यतया आज तेस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले गृहसँग सम्बन्धित, घरसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। आँट, साहस, धैर्यतामा आजको दिन पनि वृद्धि हुनेछ। त्यस्तै गरेर अभूतपूर्व तपाईँले कार्यहरू गर्न सक्नुहुनेछ। दाजुभाइ र दिदीबहिनीको साथ पनि तपाईँले आजको दिनमा पाउन सक्ने सङ्केतहरू प्राप्त भएका छन्। डिजिटल कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, सञ्चारको क्षेत्रमा हुनुहुन्छ।
नेटवर्किङ क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँका लागि आजको दिन कार्य विस्तारको योजनाहरू बनाउन सक्ने, कार्य विस्तारहरू गर्न सक्ने सङ्केतहरू पनि राम्रो प्राप्त भएको छ। छोटा दूरीका व्यावसायिक यात्राहरू तपाईँले आज निकै सौहार्दपूर्ण गर्न सक्नुहुनेछ। आजको लागि विदेशमा हुनेहरूका लागि दिन अत्यन्तै शुभ रहन सक्ने सङ्केतहरू पनि प्राप्त भएका छन्। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज सामान्य तपाईहरूले कुनै पनि फुलका बोटहरूमा जल चढाएर, पानी चढाएर दिनको शुभारम्भ गर्नुहोला। नभएदेखि ओम श्री रामचन्द्राय नमः, भगवान श्री रामचन्द्रलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै ऊर्जावान र सकारात्मक रहनेछ। कुरा गरौँ कर्कट मिथुन राशिको। तपाईँको मिथुन राशि हो, काकी कुगङ्ग के को हाई अक्षरहरूबाट नाम शुभारम्भ भएका छन् भने आज तपाईँको राशिका लागि आजको दिन पनि दोस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले वाणीको कारणले गर्दाखेरि, बोलीको कारणले गर्दाखेरि बोलीले तपाईँले आफूतर्फ सबैलाई आकर्षित गराउन सक्नुहुनेछ। धन सम्पत्तिको स्थिति एकदमै राम्रो रहनेछ। सामान्यतया आर्थिक पक्ष निकै निकै बलियो रहनेछ। बैंकिङ सेक्टरमा हुनुहुन्छ, बैंकिङसँग सम्बन्धित कारोबारहरूमा सहभागी भएर काम कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो। शेयर बजारको क्षेत्रमा वित्तीय विशेष लगानीहरू हुने ठाउँमा हुनुहुन्छ भने आकस्मिक धनलाभका योगहरू, रोकिएका पैतृक सम्पत्तिहरूको विवादहरू पनि सुल्झिने सम्भावनाहरू, आज बोलीको राम्रो प्रभाव पर्ने सम्भावनाहरू आज तपाईँको राशिका लागि परेको छ। तर विलासिताका सामानहरू अनावश्यक सामानहरूमा अनावश्यक खर्चहरूमा केही वृद्धि हुन सक्ने सङ्केतहरू पनि प्राप्त भएको हुनाले तपाईँले आज विशेष प्रकारका कुराहरू किन्दै हुनुहुन्छ, कपडाहरू किन्दै हुनुहुन्छ या कुनै पनि प्रकारका केही कुराहरू किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन अलिकति सोच विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। आजको उपायको कुरा गर्नुपर्दाखेरि भगवान गणेशजीलाई तपाईँले दुबो चढाएर दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन एकदमै ऊर्जावान बन्नेछ र दिनको उत्तरार्धको समय तपाईँले विशेष सोच्नु भए अनुसारको हुनेछन्। ओम गम गणपतये नमः यो मन्त्र तपाईँको लागि आजको लागि रहनेछ। अब कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो, he who हे हो डा डी do day do यी अक्षरहरूबाट तपाईँको नाम शुभारम्भ भएको छ भने आज तपाईँको राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले सामान्यतया स्वगृही भएर गोचर गर्नुभएको चन्द्रमाका कारणले गर्दाखेरि तपाईँको व्यक्तित्वमा नयाँ निखारपन, आकर्षण एकदमै वृद्धि हुने र निखारपनहरू आउने सक्ने सम्भावनाहरू एकदमै प्रबल रहने देखिन्छन्। आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईँको कार्यको उच्च मूल्याङ्कन हुनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने मान प्रतिष्ठा राम्रो हुनेछ। नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। व्यावसायिक हुनुहुन्छ भने तपाईँको दिन एकदमै सर्वोत्कृष्ट हुनेछ। शारीरिक रूपमा पनि तपाईँ एकदमै प्रस्फुटित हुनुहुनेछ। प्रेम सम्बन्धमा सुदृढ सुमधुरता आउन सक्नेछ। भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। तपाईँले सोचे अनुसारका कार्यहरू तपाईँका लागि सहजै रूपमा सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि आज रहेका छन्। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज भगवान शिवजीको पूजा गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। थोरै भए पनि भगवान शिवजीलाई दुध चढाएर दिनको शुभारम्भ गर्न सक्नुभयो भने तपाईँको दिन अझ राम्रो हुनेछ, एकदमै सकारात्मक बन्नेछ। त्यस्तै कुरा गरौँ मिथुन राशि सिंह राशिको। सिंह राशि तपाईँको हो भने मामी मुमे मोटाटी टुटे यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने आज तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नुभएको चन्द्रमाले सामान्यतया खर्चमा आजको दिन पनि तपाईँका लागि वृद्धि गराउने सङ्केतहरू प्राप्त भएका छन्। विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने विलासिताका क्षेत्रहरूमा हुनुहुन्छ, मनोरञ्जनात्मक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष प्रकारको रहन सक्नेछ। स्वास्थ्यमा केही सुधारहरू आउन सक्नेछन्, खर्चमा केही वृद्धि हुन सक्नेछ। तर वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। आय व्ययमा तपाईँले सोचे अनुसारका आय व्ययहरू तपाईँको हुनेछन्। खर्चमा अलिकति बढी वृद्धि हुन सक्नेछ। भिसा पासपोर्टसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। लागु औषधका कार्यहरू तपाईँ गर्नुहुन्छ भने आजको दिन तपाईँले कुनै पनि त्यस्ता कर्महरू नगर्नुहोला। लुकेर त्यस्ता कुनै पनि प्रकारका कर्महरू तपाईँले आजको दिनमा नगर्नुहोला। त्यस्तै गरेर गुप्त विद्याहरू लिन चाहनुहुन्छ, ज्योतिषीय ज्ञानहरूमा लिइरहनु भएको छ, अध्यात्ममा हुनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर सजगता अपनाउनु पर्नेछ। शत्रुवर्गबाट आज अलिकति बच्नुपर्नेछ। तपाईँका राशिका लागि आज शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजको उपायको कुरा गर्नुपर्दाखेरि बिहान उठ्ने बित्तिकै पहेँलो टीका टक्क निधारमा लगाएर ओम नमः शिवाय भगवानको नाम स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन आज केही हदसम्म सकारात्मक र केही ऊर्जावान तपाईँको बन्नेछ। पक्कै पनि अब हामी कुरा गर्छौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने टोपा पिपु खण ठपेपो यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन्। तपाईँका राशिका लागि आज सामान्य ग्रहगोचरका आधारमा हेर्ने हो भने तपाईँको राशिबाट 11औं भावमा गोचर गर्नुभएको चन्द्रमाले आय, साहस, आँट, इच्छापूर्तिमा एकदमै साथ दिनुहुनेछ।
गोचर अनुसार हेर्ने हो भने आज ज्योतिषीय शास्त्रसँग सम्बन्धित अत्यन्तै तपाईँ जिज्ञासु हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो। अध्ययनमा जिज्ञासु हुनुहुन्छ, अध्ययन अध्यापन गरिरहनु भएको छ, टेक्निक टेक्नोलोजी क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो। त्यस्तै गरेर आम्दानीका क्षेत्रहरू, व्यापार व्यवसाय विस्तार गर्ने दिन पनि आज तपाईँको हो। र प्रेम सम्बन्धमा हुनुहुन्छ भने रोमान्सका भावहरू पनि आज आउन सक्नेछन्। उत्कृष्ट दिन हुनेछ। सर्वोत्तम दिनका रूपमा आजको दिनलाई व्याख्या गर्न सकिन्छ। शेयर बजारको क्षेत्र सामान्य मात्र रहनेछ, तर व्यापारमा तपाईँहरूले लगानी गर्न सक्नुभयो। विदेशमा हुनुहुन्छ भने तपाईँहरूले विशेष गरेर सुक्खा पदार्थसँग सम्बन्धित, सुक्खा चिजहरूसँग सम्बन्धित व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका सुक्खा चिजहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष रहन सक्छ। त्यस्तै गरेर शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज माता दुर्गालाई स्मरण गर्नुहोला। ओम दुर्गे देव्यै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे यो मन्त्र जप्नुहोला। भगवती देवीलाई स्मरण गर्नुहोला र दिनको शुभारम्भ गर्नुहोला। दिन तपाईँले सोच्नु भए अनुसारको हुन्छ, तपाईँले गर्न आँट्नुभएका कार्यहरू बन्न सक्छन्। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन तुला राशिका जातकहरूका लागि रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट तपाईँको नाम शुभारम्भ भएको छ भने तपाईँको राशिबाट आज दशौं भावमा गोचर गरिरहनु भएको चन्द्रमाले कर्मक्षेत्रलाई हेर्ने भएको हुनाले तपाईँको कर्मक्षेत्र एकदमै राम्रो हुनेछ। तपाईँ जुन क्षेत्रमा जहाँ बसेर कर्म गरिरहनु भएको छ, जहाँ बसेर काम गरिरहनु भएको छ, त्यो क्षेत्रबाट साथ, सहयोग र हौसला तिनै प्रकारका कुराहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। राज्यबाट सुख मिल्नेछ, प्रसिद्धि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विस्तृतमा चर्चा गर्ने हो भने जागिरमा हुनुहुन्छ, अर्काको कार्यहरू गरिरहनु भएको छ भने तपाईँभन्दा ठुलाको साथ र सहयोग राम्रो पाउनुहुनेछ। त्यस्तै गरेर रोकिएका कामहरू बन्न सक्नेछन्। सामाजिक क्षेत्रमा विशेष गरेर तपाईँले हक अधिकार आफ्नो प्राप्त गर्न सक्नुहुनेछ। पदोन्नतिका योगहरू राम्रो बनेका छन्। अवसरहरू आज पाउन सक्नुहुनेछ। उच्च मानिसको साथ र सहयोग पनि राम्रै पाउन सक्नुहुनेछ। रोकिएका कामहरू, सवारी साधनसँग सम्बन्धित कार्यहरूमा केही समस्याहरू थिए भने ती समस्याहरू पनि समाधानतर्फ जानेछन्। आजको लागि हेर्ने हो भने शुभ अङ्क तपाईँको राशिका लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। उपायको कुरा गरौँ, आज तपाईँले मनोकामना परिपूर्ण गर्नका लागि भगवान श्री रामचन्द्रलाई केही फुल चढाएर नभए राम भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईँको दिन एकदमै सकारात्मक र एकदमै ऊर्जावान, एकदमै सोचे अनुसारका कार्यहरू परिपूर्ण हुन सक्ने सङ्केतहरू, सम्भावनाहरू आज प्राप्त भएका छन्। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आजको दिन तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूबाट तपाईँको नाम शुभारम्भ भएको छ भने आज तपाईँको राशिबाट नवौं भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि भाग्यमा साथ दिने, उच्च शिक्षा, उच्च ठाउँमा पुग्न सक्ने, ग्रह गोचरले पनि राम्रो साथ दिएको हुनाले आजको दिन तपाईँका लागि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा परिश्रम गर्दै हुनुहुन्छ, त्यही क्षेत्रबाट तपाईँले साथ र सहयोग पाउन सक्नुहुनेछ। त्यही क्षेत्रमा तपाईँले मेहनत गरिरहनु भएको, परिश्रम गरिरहनु भएको क्षेत्रमा तपाईँका लागि विशेष कार्यहरू सम्पन्न हुन सक्नेछन्, माङ्गलिक कार्यहरू बन्न सक्नेछन्। तीर्थयात्रा, कुनै पनि प्रकारका क्षेत्रहरूमा यात्राहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको यात्रा विशेष रहन सक्छ। पदोन्नतिका योगहरू बन्न सक्छन्। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा कुनै पनि उत्पादन गरिरहनु भएको छ, कुनै पनि प्रकारका कार्यहरू गरिरहनु भएको छ भने आजको दिन तपाईँको लागि विशेष रहन सक्छ। जीवनसाथी सङ्गिनीको साथ सहयोग मिल्नेछ। प्रेम सम्बन्ध पनि तपाईँको केही सुमधुरता हुन सक्ने सङ्केतहरू प्राप्त भएका छन्। आजको लागि शुभ अङ्क 9, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आज कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्छौँ धनुराशि। तपाईँको धनुराशि हो भने ये यो भा भे भूधा फा ढा भे यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन् भने तपाईँको राशिबाट आठौँमा गोचर गर्नुभएको चन्द्रमा आजको दिन पनि तपाईँका लागि केही सङ्कटका कार्यहरू हुन सक्ने सम्भावनाहरू, यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने कार्यहरू आज हुन सक्छन्। त्यस्तै गरेर कुनै पनि विशेष प्रकारका कामहरू गर्दै हुनुहुन्छ, आँट, हिम्मत, साहस चाहिने कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँ अलिकति सतर्कता अपनाउनु पर्ने चाहिँ दिन रहेको छ। ग्रह गोचरका आधारमा अष्टम भावमा गोचर गर्नुभएको चन्द्रमाले आँट साहसमा अलिकति कमी ल्याउन सक्ने, अलिकति हिम्मतमा अलिकति कमी कमजोरीहरू आउन सक्ने, मानसिक रूपमा अलिकति बढी सोच विचारहरू आउन सक्ने सङ्केत भएको हुनाले तपाईँले आजको दिन भगवान महामृत्युञ्जयलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। आर्थिक लेनदेनको कार्यहरू आज नगर्नुहोला। कुनै पनि विवादित क्षेत्रमा, विवादित स्थानहरूमा तपाईँ आजको दिन नजानुहोला र यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको दिन आज ऊर्जावान नै बन्नेछन्। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। ओम नमः शिवाय यो मन्त्र जप्दै जप्दै दिनको शुभारम्भ गर्नुहोला। भगवान महामृत्युञ्जयलाई तपाईँले आज स्मरण गर्न सक्नुहुनेछ र ओम नमः शिवाय यो मन्त्र जपेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। दिन ऊर्जावान र सकारात्मक बनाउनका लागि यो उपायहरू गर्न सक्नुहुनेछ।
अब हामी कुरा गर्छौँ मकर राशि। तपाईँको मकर राशि हो भोजाजी जु जी जो ख खे खु खे खो गा गी यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन्। तपाईँका राशिका लागि आज चन्द्रमाको गोचर अनुसार हेर्ने हो भने सातौँमा गोचर गर्नुभएको चन्द्रमाले आज पनि तपाईँ साहसी कार्यहरूमा संलग्न बन्न सक्नुहुनेछ। पार्टनरसिप व्यापार व्यवसायमा सहभागी बन्न सक्नुहुनेछ। वैवाहिक सम्बन्धबाट विशेष सुख प्राप्त हुनेछ। त्यस्तै गरेर कुनै पनि विशेष प्रकारका लगानीहरू गर्दै हुनुहुन्छ भने आज गर्न सक्नुहुनेछ। व्यावसायिक साझेदारी व्यवसायहरूमा पुराना झमेलाहरू, पुराना रोकिएका कामहरू पनि तपाईँको आज बन्न सक्ने, पुराना कार्यहरूबाट पनि तपाईँले विशेष प्रकारका फाइदाहरू लिन सक्ने, साझेदारी व्यापार व्यवसायबाट पनि तपाईँका लागि विशेष लाभहरू हुन सक्ने सम्भावना, जीवनसाथीले साथ दिने सम्भावनाहरू आज एकदमै राम्रो रहनेछ। घुमफिर गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ घुम्न जाँदै हुनुहुन्छ, कुनै पनि नयाँ कुराको अनुभवहरू लिने प्रयासमा हुनुहुन्छ, लिउँ भन्ने सोच विचार गरिरहनु भएको छ भने तपाईँका लागि आजको दिन राम्रो रहन सक्ला। आजको शुभ अङ्क 8 रहेको छ। आजको लागि रङ रहेको छ निलो रङ। तपाईँको लागि शुभ दिशा अन्तर्गत पश्चिम दिशा तपाईँको लागि शुभ रहनेछ। आज गरिब दुखी असहायलाई सेवा गर्नुहोला, वृद्धहरूलाई कुनै पनि वृद्धाश्रमतिर केही सेवाहरू प्रदान गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। आजको दिन एकदमै तपाईँको लागि एकदमै राम्रो र ऊर्जावान बन्ने सङ्केतहरू प्राप्त भएका छन्। अब हामी कुरा गर्छौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो, कुम्भ राशि हेर्ने गर्नुभएको छ। राशिफल अन्तर्गत भनेदेखि तपाईँका राशिका लागि आज गु गे गो गा गु गे गो सासी सु से सो दा यी अक्षरहरूबाट नाम सुरु भएका छन्। तपाईँका राशिका लागि चन्द्रमाको गोचर हेर्ने हो भने छैटौँ भावमा गोचर गरिरहनु भएको छ। सामान्यतया ऋणको भाव हो, रोगको भाव हो, शत्रुको भाव हो, जस कारणले गर्दाखेरि शत्रुवर्गबाट आज तपाईँ आज पनि बच्नुपर्नेछ। शत्रुवर्गबाट तपाईँले नजिकका शत्रुहरू तपाईँका बढ्न सक्नेछन्। तपाईँले कार्य गरिरहँदाखेरि तपाईँका शत्रुवर्गहरूले तपाईँलाई कार्यमा केही बाधा व्यवधानहरू गर्न सक्ने सङ्केतहरू प्राप्त भएका छन्। रोग व्याधिका कारणले गर्दाखेरि पीडित हुनुहुन्छ भने आज तपाईँले महामृत्युञ्जयलाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला, बिहानै शिवजीलाई जल चढाउनुहोला। यसरी दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कानुनी विवादहरू छ, कानुनी झमेलाहरू छ, आजको दिन सकेसम्म तटस्थ रहनुहोला। कुनै पनि विवादहरूमा तपाईँ नजानुहोला। प्रतियोगितामा जाँदै हुनुहुन्छ, अन्तर्वार्ता अधिकारीहरूमा तपाईँ सहभागी बन्न लाग्नु भएको छ, जाँदै हुनुहुन्छ भने तपाईँले आज भगवान शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय, यो भगवानको आहा कति राम्रो नाम छ, यो भगवानको पञ्चाक्षर नाम जप्दै दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो हुनेछ। तपाईँको राशिका लागि आज शुभ अङ्क 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, यो मन्त्र तपाईँले जप्दै जप्दै दिनको शुभारम्भ, कार्यको शुभारम्भ थालनी गर्नुभयो भने तपाईँको दिन एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ। अब हामी कुरा गर्नेछौँ अन्तिम यानि कि मीन राशि। दिदु थ झ य दे दो चा ची यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन्। तपाईँको राशिबाट आज पाँचौँ राशिमा गोचर गर्नुभएको चन्द्रमाले प्रेम, बुद्धि, विद्या, सन्तान, सन्तोष सबै कुराहरू प्राप्त गराउने भएको हुनाले आजको दिन तपाईँका लागि बौद्धिक स्तरमा एकदमै राम्रो रहनेछ। ठुलाको साथ, सहयोग, हौसला तपाईँका लागि राम्रो मिल्नेछ। त्यस्तै गरेर सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि पेसागत रूपमा कुनै पनि कला आफ्नो बेचिरहनु भएको छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँका लागि आजको दिन एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ तपाईँहरू, विदेशमा रहेर पढ्ने विद्यार्थीहरूका लागि राम्रो रहनेछ। त्यस्तै गरेर फलामसँग सम्बन्धित, गाडी वाहनसँग सम्बन्धित, भेहिकल्सहरूसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन एकदमै राम्रो र एकदमै ऊर्जावान बन्न सक्ने सङ्केतहरू प्राप्त भएका छन्। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ। बोलीको राम्रो प्रभाव तपाईँको पर्नेछ। तपाईँले बोल्नुभएको बोली, तपाईँले गर्नुभएका कुराहरूबाट सबै प्रभावित बन्न सक्ने सङ्केतहरू प्राप्त भएका छन्। शुभ अङ्क आजको लागि 3 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम मन्त्र रहेको छ। यो मन्त्रहरू जपेर तपाईँहरू अगाडि बढ्नुहोला। आज बिहान हजुरले दिनको शुभारम्भ गर्दाखेरि कमसेकम निधारमा थोरै भए पनि माता दिदीबहिनी हुनुहुन्छ भने पनि रातो चन्दनहरू लगाउनुहोला। दाजुभाइहरू हुनुहुन्छ भने पनि कमसेकम रातो टीका मात्रै भए पनि लगाएर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन आज एकदमै सकारात्मक, एकदमै ऊर्जावान र एकदमै ज्ञानवान बन्न सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि तपाईँले जप्दै जप्दै तिलक धारण गर्दै गर्दै दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो रहनेछ। पक्कै पनि आजको राशिफलले तपाईँहरूका लागि जे जस्तो भने पनि यहाँहरू सबैको राशिफल अनुसार जे जे भए पनि तपाईँको कुण्डलीमा यदि ग्रहहरू एकदमै बलियो भएर बसेका छन् भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। यी उपायहरू गर्न सक्नुहुनेछ। आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ, राशिफलले राम्रो भने पनि नराम्रो भइरहेका छन्, घरमा अशान्ति छ, कुनै पनि समस्याहरू छन् भने तपाईँहरूले हामीसँग कुण्डलीहरू हेराउन सक्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पाउनुहुन्छ। हामीले यो सेवा प्रदान गर्दै आएका छौँ। यहाँहरूले नम्बरहरूमा हामीसँग सम्पर्क गर्नुहोला। हामीसँग राशि, कुण्डली, राशिफल थाहा छैन, कुन राशि हेर्ने थाहा छैन, कुनै पनि कुराहरूको सबै कुराहरूको जानकारी यहाँहरूले लिन सक्नुहुनेछ भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर आज जसरी हामी आएका छौँ त्यसै गरी भोलि पनि यहाँहरूलाई सबै कुरा सुनाउनेछौँ। पहिलो पटक हुनुहुन्छ, पहिलो पटक हाम्रो मयूर टेलिभिजन हेर्दै हुनुहुन्छ भने यहाँहरू सबै जोडिनुहोला, सबैजना सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला। टिकटकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ, अब हामीले फेसबुक मार्फतबाट पनि हजुरहरूलाई सबै कुराहरू जानकारी दिनेछौँ। हजुरहरू जुन जुन सामाजिक सञ्जालहरूमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर उपस्थित हुने बाचाको साथमा आजको लागि बिदा हुन्छु। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिरस्तु।